हामीलाई यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाइदिने कसले हो? यो प्रश्न पार्टीहरूलाई, शासन सत्तामा भएका, प्रतिपक्षमा भएका र यो विधि र व्यवस्थाको विकल्प छैन, यो संविधानको विकल्प छैन भन्नेहरूलाई हो है यो प्रश्न। अरूको देशको सेनामा समेत छिरेर लडेर मर्नुपर्ने स्थिति कसले बनायो? यो वा त्यो व्यवस्थाको नाममा जनतालाई उद्वेलित गराएर, आन्दोलित गराएर, विदेशीहरूसँग मिलेर, विदेशी खुफिया एजेन्सीसँग समन्वय गरेर आन्दोलन र क्रान्ति गर्ने सिद्धान्त के के छ हाम्रो भन्नुहुन्छ उहाँहरूले। प्रजातन्त्रको कुरा गर्नुहुन्छ, मार्क्सवाद लेनिनवादको कुरा गर्नुहुन्छ। कुन चाहिँ वाद, कुन चाहिँ सिद्धान्त, कुन चाहिँ विधिका आधारमा उहाँहरूले देश हाँकिराख्नु भएको छ अहिले? बाबुरामजी र प्रचण्डजीहरू दिल्लीमा बसेर रसँग समन्वय गरेर, एसडी मुनिसँग कसम खाएर, कागज गरेर उहाँहरूले यहाँ युद्धको चाहिँ आगो बालिरहँदा, दुनियाँको चाहिँ बर्बाद गरिरहँदा, देशको बर्बाद गरिरहँदा पनि हामी सजग भएका थियौँ कि उनीहरूले सुरुङ युद्ध गर्ने भनेपछि ए के भने होला यिनीहरूले, भारतसँग छिमेकीसँग सुरुङ युद्ध के भने होला यो त हामीले पनि त्यस्तो सोचेका थियौँ। कसैले मलाई अनिल गुईलाई मारेर यो नेपाल आफूलाई कब्जा गर्न सक्छु भन्ने लाग्छ भने मारे हुन्छ, केही फरक पर्दैन व्यक्तिगत रूपमा है। म मेरो देश हो, मेरो देशको पक्षमा मैले बोल्नुपर्छ। मैले अघि पनि भने, माओवादी नेतृत्व बाबुराम र प्रचण्डहरू दिल्लीमा बसेर सुरुङ युद्ध गर्छु भनेर ड्रामा गराउने पनि उनीहरू होइन, सारा कागजपत्र गराएर अनि त्यहीँ राखेर युद्ध गराएको छ, भारतीय विस्तारवादका विरुद्ध सुरुङ युद्ध गर्ने भन्ने भनेर यहाँ खाल्डा खन्न पनि लगाएको छ। अनि त्यो रका चिफहरूलाई, त्यहाँको त्यो खुफिया एजेन्सीलाई, त्यहाँको अहिलेको प्रधानमन्त्री मोदीलाई, त्यहाँको बीजेपीलाई, त्यहाँको कङ्ग्रेसलाई थाहा थिएन यो कुरा। सामाजिक अराजकता, अव्यवस्था, असुरक्षाले चरम सीमा नागेको छ। कोही पनि नेपाली सुरक्षित रहन सक्ने स्थिति छैन। हिजो उहाँहरूले राजनीतिक मुद्दाका आधारमा 10 वर्ष देशलाई युद्धको दलदलमा फसाउनु भयो। अब अरू तमाम युद्धका सम्भावनाहरू मुखरित भएर आएका छन्। हामीले यो 12 बुँदे दलहरूका बीचको जुन सम्झौता भयो, देश युद्ध र प्रतियुद्धको भुमरीमा परिरहेको बेलामा 12 बुँदे सम्झौता जो सात दल र माओवादीका बीचमा जो परायाका देशमा छिमेकमा भयो त्यो, र त्यसपछिको राजनीतिक स्थिति के हो त नेपालमा, के भयो त? के यो राष्ट्र शान्ति, उन्नति र प्रगतिको मार्गमा जाँदैछ वा के हुँदैछ? त्यो युद्धको नेतृत्व गरेका व्यक्तित्वहरू राज्य सञ्चालनको केन्द्रमा छन्। अहिले पनि यो देशको प्रधानमन्त्री त्यो उहाँहरूले भन्ने गरेको जनयुद्धको नेतृत्वको सर्वोच्च कमान्डर हुनुहुन्छ पुष्पकमल दाहाल। उहाँहरूले युद्धकै बेलामा भनेको कुरा हो कि हामीले यो राष्ट्रका सुरक्षा अङ्गहरूसँग, सेनासँग, प्रहरीसँग लडिसक्यौँ, जितिसक्यौँ, अब भारतीय विस्तारवादसँग लड्नुपर्छ भनेर आफ्ना कार्यकर्ताहरूलाई खाल्डा खनाउनु पनि लगाउनु भयो। खने पनि माओवादीका साथीहरूले खाल्डा पनि खने। र अहिले पछिल्लो समय त्यस्तो कुराहरू पनि आए जहाँ माओवादी नेतृत्वले दिल्लीका राजनीतिक नेतृत्व मात्र होइन कि त्यहाँको खुफिया एजेन्सीसँग पनि समन्वय गरेर हामी भारतका विरुद्ध कुनै पनि प्रकारको काम गर्ने छैनौँ भन्ने खालको कागज गरेर उनीहरूसँग सम्मति गरेर यो देशमा उहाँहरूले 10 वर्षसम्म युद्ध चलाउनु भयो, युद्ध हाँक्नुभयो। मैले भनिराखेको कुरा होइन यो, यो सजग समूहले भनिराखेको कुरा पनि होइन यो। अहिले त्यो आरके यादवदेखि लिएर एसटी मुनिदेखि लिएर जयशङ्करजीदेखि लिएर भारतका विद्वान बुद्धिजीवीदेखि लिएर खुफिया एजेन्सीका मानिसहरूले पनि यही देशभित्र आएर भनिराखेका छन्।
के प्रचण्डलाई मध्य प्रदेशमा हामीले कहाँ राखेका थियौँ, कसरी सम्झाएका थियौँ, केपी ओलीलाई हाम्रो रहको प्रमुखले गएर सम्झाएपछि उहाँले कुरा बुझ्नुभयो, यहाँ आदि इत्यादि कुराहरू। के यही खोजेका थियौँ त हामीले? नेपाली जनताले पटक पटक 7 सालदेखि अहिलेसम्मका आन्दोलन र क्रान्ति जे भने पनि के नेपालीहरूले खोजेको यही यस्तै खालको विधि व्यवस्था र यही खालको जिन्दगी, यही खालको राष्ट्रको दुर्दशा खोज्या हो त हामीले? यी अहम प्रश्नहरू थिए, छन्, अहिले पनि जीवित छन्। पछिल्लो समय यस्तो स्थिति देखिँदै गयो, पार्टीका घोषणापत्र कहाँ छन् जसले जनताका बीचमा मत माग्दाखेरि हातमा बोकेर गएका थिए? उनीहरूले बनाएको त्यो संविधानले के काम गरिरहेको छ, सिद्धान्त के के छ हाम्रो भन्नुहुन्छ उहाँहरूले, प्रजातन्त्रको कुरा गर्नुहुन्छ, मार्क्सवाद लेनिनवादको कुरा गर्नुहुन्छ, कुन चाहिँ वाद, कुन चाहिँ सिद्धान्त, कुन चाहिँ विधिका आधारमा उहाँहरूले देश हाँकिराख्नु भएको छ अहिले? त्यो केही पनि देखिँदैन, कतै पनि त्यसको छनक पनि पाइँदैन। गठबन्धन अनि मिलेर खाने यस्तो खालको अनैतिक तरिकाको राज्य व्यवस्था हामीमाथि लादियो, नेपालीमाथि लादियो। अहिले तपाईँ हामी सबैलाई आम नेपालीहरूलाई थाहा छ, सामाजिक अराजकता, अव्यवस्था, असुरक्षाले चरम सीमा नागेको छ। कोही पनि नेपाली सुरक्षित रहन सक्ने स्थिति छैन। हिजो उहाँहरूले राजनीतिक मुद्दाका आधारमा 10 वर्ष देशलाई युद्धको दलदलमा फसाउनु भयो। अब अरू तमाम युद्धका सम्भावनाहरू मुखरित भएर आएका छन्। अस्ति हाम्रो अघिल्लो मिटिङमा डाक्टर द्वारिका ढुङ्गेल सरले नोटिस गर्नुभएको थियो, अहिलेको हाम्रो प्रधान सेनापतिजीले कहाँ बोल्नु भएको कुरा, प्रधान सेनापति देशको सङ्कटको बेलामा अन्तिम शक्तिको रूपमा स्वीकार गर्नुपर्ने, कुनै पनि राष्ट्रले स्वीकार गर्नुपर्ने तागतको नेतृत्वले समेत कुनै कार्यक्रममा भाषण गर्नुहुन्छ, त्यो पनि त्यो भाषणमै सीमित हुन्छ। के के राष्ट्रिय सुरक्षा परिषद भन्ने पनि हुन्छ, सरकार छ, के मन्त्री परिषद के के छन्, थुप्रै कुराहरू हुन्छन्। उहाँले पनि त्यो कुनै नेताले जस्तो भाषण गरिदिनु भयो, सिद्धियो त्यो। यो मैले 20-25 वर्षदेखि देखेँ, मैले यो सेनापतिहरूले भाषण गरेको त मैले भनेको छु पब्लिकली, म गर्व गर्छु नेपाली सेनाप्रति। हामीसँग राष्ट्रिय सुरक्षा अङ्गमा हिजो महत्त्वपूर्ण ठाउँमा बसेर राष्ट्रको सेवा गरेका व्यक्तित्वहरू हुनुहुन्छ। सैनिक सचिव विवेक शाह सर यहीँ हुनुहुन्छ, हाम्रो चिरम शमशेर थापा सर यहीँ हुनुहुन्छ, जो महाराधिराज वीरेन्द्रसँग लामो समय काम गर्नुभयो। हाम्रो रविराज थापा सर सशस्त्र प्रहरी बलको एआइजी साहब हुनुहुन्छ। अत्यन्तै जिम्मेवार व्यक्तित्वहरूका बिचमा मैले यो कुरा भनिराखेको छु। हालसालै हाम्रो विवेक जर साहबको एउटा किताब आयो, त्यो किताब मैले सरसर्ती पढेँ। त्यहाँ एकजना लालबहादुर थापा भन्ने राष्ट्रिय अनुसन्धानबाट रिटायर एकजना उच्च अधिकारी रहेछन्। माओवादी द्वन्द्वकै बेलामा सेनाको तर्फबाट जर साहबले बुझ्न खोज्नु भएछ कि माओवादीहरू भारत भूमिमा तालिम गरिराखेका छन् के के भन्ने कुराहरू आएपछि बुझ्न खोज्नु भएछ। उहाँले लालबहादुर थापाले म गर्छु यो काम भन्नुभएछ, अलिकति खर्च पनि जर साहबबाट लिनुभएछ। अन्तत उहाँ त्यो काम गर्नेतिर नगइकन दूतावासतिर जानुभएछ र त्यसपछि के के भयो त्यो सबै कुरा सविस्तार आदरणीय जर साहबले त्यसमा उल्लेख गर्नुभएको छ। हामी नेपालीहरू आफ्नो देशप्रति कति बेइमानी गर्नका निमित्त अभिशप्त भयौँ।
कति कति कुन हदसम्म हामीले आफ्नो मातृभूमिप्रति गद्दारी गऱ्यौँ। आम नागरिकको प्रश्न गरिराखेको छैन म, राज्यको जिम्मेवार ठाउँमा बसेर राष्ट्रप्रति गद्दारी गर्ने, जनताप्रति गद्दारी गर्ने, यो वा त्यो व्यवस्थाको नाममा जनतालाई उद्वेलित गराएर, आन्दोलित गराएर विदेशीहरूसँग मिलेर, विदेशी खुफिया एजेन्सीसँग समन्वय गरेर आन्दोलन र क्रान्ति गर्ने, अनि ती विदेशीहरूले यही देशभित्र आएर फलानु नेतालाई यसरी राखेका थियौँ, फलानु नेतालाई यसरी सम्झाएका थियौँ, फलानु नेता यस्तो, फलानु नेता उस्तो। यो त मरेको दिन भयो नि। योभन्दा लाजको मर्नु आफ्नो देश भइकन पनि यस्तो स्थिति हामीले बेहोर्नु पर्ने ठाउँमा हामीलाई पुगायो कसले त भन्दा यी पार्टीहरूले पुगाए, पार्टीका नेताहरूले पुगाए, जसलाई नेपाली जनताले हरेक आन्दोलन र क्रान्तिमा उनीहरूलाई साथ दिए र सत्तामा पुगाए, उनीहरूबाटै गद्दारी भयो। अहिले हामीलाई यो थिचोमिचो, अन्याय, अत्याचार, यो असुरक्षाको दलदलमा कोही विदेशीले आएर फसाइराखेका होइन, यिनै पार्टीका नेताहरूले फसाइराखेका छन्। यिनीहरू नेपालीलाई एकताबद्ध बनाउनै चाहँदैनन्, किनकि नेपालीहरू एकताबद्ध भएपछि यिनीहरूको स्वार्थ पुरा हुँदैन। यो अङ्ग्रेजको नीति, फुटडालो राजकरवाला नीति जो लिए यिनीहरूले, पार्टीका नेताहरूले, यिनीहरूले नेपालप्रति गरेको गद्दारीको मलाई लाग्छ मूल्य चुक्ता गर्न उहाँहरूलाई निकै कठिन हुन्छ। यो सानो त्याग, तपस्या र सानो बलिदानबाट आर्जेको मुलुक होइन। मलाई अचम्म लागेको कुरा के भने हामी भारतका विरोधी होइनौँ, यहाँ कोही पनि छैन भारतको विरोधी। हामी राष्ट्रवादी हौँ, हामी देशभक्त हौँ, हामी हाम्रो देशको पक्षमा बोल्छौँ। भारतीयहरू भारत आफ्नो देशको पक्षमा बोल्छन्, चिनियाहरू आफ्नो देशको पक्षमा बोल्छन्, अमेरिकनहरू अमेरिकाको पक्षमा। प्रत्येक हरेक राष्ट्रको नागरिकले आफ्नो राष्ट्रको पक्षमा बोल्नुपर्छ, त्यो बोल्ने अधिकार राख्छ। यहाँ त यस्तो चाहिँ त्रास डर पैदा गराइदिएको छ कि राष्ट्रको पक्षमा बोल्नका निमित्त पनि पसिना छुटिराखेका छ नेपालीहरूको। नेपालका मैयौँ भन्ने ठालु विद्वान बुद्धिजीवीहरूको, जसले यो विधि र व्यवस्थाको विकल्प छैन भनिराखेका छन्, जसले हिजो नागरिक अगुवाको आवरणमा चाहिँ यो व्यवस्था चाहियो भनेर दलका नेताहरूलाई बोकेर कहाँ कहाँबाट ल्याए, ती नागरिक अगुवा पनि अहिले कहाँ छन् हत्तोपत्तो छैन। भन्न पर्छ कि पर्दैन? पुष्पकमल दाहालहरूलाई, केपी ओलीहरूलाई विदेशीले कुनै खुफिया एजेन्सीको प्रमुखले आएर सम्झाएपछि सत्ता छाड्ने, लत्ता छाड्ने भनेको मान्ने, मैले भने होइन, यो भारतीय खुफिया एजेन्सीका कुनै रिटायर एउटा अधिकारीले भनेको, आरके यादवले। त यस्तो सुन्दाखेरि कहाँ गए त्यहाँ प्रजातन्त्रवादी भन्ने विद्वान बुद्धिजीवीहरू, मार्क्सवादी लेनिनवादी भन्ने विद्वान बुद्धिजीवीहरू कहाँ जानुभयो उहाँहरू? बोल्नुपर्छ कि पर्दैन? त्यसो भएको हुनाले आफ्नो राष्ट्रप्रतिको गद्दारीको हद भयो, यस्तो गर्नु हुँदैन। हामी सजग समूहका तर्फबाट आम नेपालका विद्वान बुद्धिजीवीहरूलाई पनि अपिल गर्छौँ, देशको कुरा हो, हेर्नुहोस्, यो आफ्नो स्वार्थपूर्ति भयो भन्दैमा तपाईँहरूले देशप्रति गद्दारी गर्ने हक न तपाईँहरूले राख्नुहुन्छ, न हामीले राख्छौँ, न कसैले राख्छ। त्यसो भएको हुनाले देशको अस्तित्व सङ्कटमा परेको कुरा त्यो सर्वविदितै छ। यो विषयमा मैले धेरै लामो बहस गरिराख्न जरुरी छैन। त्यसो भएको हुनाले हामी के अनुरोध गर्न चाहन्छौँ भने सञ्चार माध्यम मार्फत सजग समूहका तर्फबाट हामीलाई यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाइदिने कसले हो? यो प्रश्न पार्टीहरूलाई, शासन सत्तामा भएका, प्रतिपक्षमा भएका र यो विधि र व्यवस्थाको विकल्प छैन, यो संविधानको विकल्प छैन भन्नेहरूलाई हो है यो प्रश्न। हामीलाई जवाब चाहियो।
आफ्नो देश भइकन पनि नेपालीले यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति नबनाउने को हो? कसले नेपालीहरूलाई आफ्नो देश छोडेर अरूका देशमा भागदौड गर्दै जानुपर्ने स्थिति बनायो? अरूको देशको सेनामा समेत छिरेर लडेर मर्नुपर्ने स्थिति कसले बनायो? यसको जवाब चाहिँ चाहिन्छ ढिलो चाँडो। त्यसो भएको हुनाले हाम्रो राष्ट्रको पक्षमा काम किन भएन? नेपाल र नेपालीलाई सुख र शान्तिले यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति निर्माण किन भएन? यो कुरा चाहिँ निरन्तर हामीले उठाउँदै आएका छौँ। लेख्न सक्नेले लेख्नु भएको छ, बोल्न सक्नेले बोल्नु भएको छ, किताब प्रकाशन गर्न सक्नेले किताब प्रकाशन गरेर हुन्छ कि कसरी हुन्छ, सबै हामीले आफ्नो राष्ट्रप्रतिको धर्म सकेको निर्वाह गरिरहेका व्यक्तित्वहरू हामी यसमा समाहित भएर निरन्तर हामी एक ठाउँमा बसेर काम गरिराखेका छौँ। यो कुरा मैले यहाँहरूलाई अनुरोध गरेँ। मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याएर भन्छु, यो कुनै देशका विरुद्ध चाहिँ गरिएको कुरा होइन, यो हाम्रो देशका पक्षमा गरिएको कुरा हो। हामी यो निरन्तर गरिराख्छौँ। किन गरिराख्छौँ भने हामीभन्दा बढ्ता चाहिँ यो मुलुकको चिन्ता जसले गरिराखेका छन् त्यो स्वाभाविक छैन। प्रष्ट कुरा है, प्रष्ट कुरा होइन। कसैले मलाई अनिल गुईलाई मारेर यो नेपाल आफूलाई कब्जा गर्न सक्छु भन्ने लाग्छ भने मारे हुन्छ, केही फरक पर्दैन व्यक्तिगत रूपमा है। म मेरो देश हो, मेरो देशको पक्षमा मैले बोल्नुपर्छ। मैले अघि पनि भने, माओवादी नेतृत्व बाबुराम र प्रचण्डहरू दिल्लीमा बसेर सुरुङ युद्ध गर्छु भनेर ड्रामा गराउने पनि उनीहरू होइन। सारा कागजपत्र गराएर अनि त्यहीँ राखेर युद्ध गराएको छ, भारतीय विस्तारवादका विरुद्ध सुरुङ युद्ध गर्ने भन्ने भनेर यहाँ खाल्डा खन्न पनि लगाएको छ। अनि त्यो रहका चिफहरूलाई, त्यहाँको त्यो खुफिया एजेन्सीलाई, त्यहाँको अहिलेको प्रधानमन्त्री मोदीलाई, त्यहाँको बीजेपीलाई, त्यहाँको कङ्ग्रेसलाई थाहा थिएन यो कुरा। अब यो हदसम्मको गद्दारी गर्न उनीहरू पछि नपर्ने। अनि हामीले हाम्रो देशको पक्षमा यो त अति भयो, यस्तो नगर भन्दाखेरि हामीले मारिनु पर्ने भए ठिकै छ, ठिकै छ। त्यसो भए त होइन भने हामी देशभक्तहरूलाई, राष्ट्रवादीहरूलाई जसले भारतको हित चिताउँछन्, अहित चिताउँदैनन्, उनीहरूसँग दुश्मनाई गरेर उनीहरूलाई कमजोर बनाएर अनि आफ्ना दलालहरू माध्यम नेपाली जनता हिन्दुस्तानका विरुद्ध, भारतका विरुद्धमा जनतालाई चाहिँ स्वयं उठाउने काम चाहिँ त्यो हिन्दुस्तानी शासकवर्ग र उनीहरूकै संयन्त्रबाट भएको त्यो दिनको घाम जत्तिकै छर्लङ्ग छ। राष्ट्रिय सुरक्षाको अहिलेको स्थिति र बाह्य सुरक्षा खतरा र आन्तरिक सुरक्षा व्यवस्था खतरा, यी विषयहरू अत्यन्तै डरलाग्दो ढङ्गले मुखरित भएर आएका छन्। मैले अघि पनि भने तपाईँहरूलाई, कुनै खुफिया एजेन्सीका रिटायर हुन् या बहालवाला हुन् के हुन् त कोही त विदेशी हुन् नि, छिमेकी होलान् तर विदेशी हुन् नि। त उनीहरूले यही देशभित्र आएर हक्का हक्की हाम्रो चाहिँ आन्तरिक सुरक्षा व्यवस्था के हो, बाह्य सुरक्षा व्यवस्था के हो, यो देश हो कि होइन, यहाँ के छ के छैन वाला कुनै उनीहरूलाई चिन्तै छैन। मलाई लाग्छ, मैले अघि पनि भने, यो हामीले कुनै हिन्दुस्तानको विरुद्धमा, हिन्दुस्तानी शासकका विरुद्धमा गरिराखेको कुरा होइन। उनीहरूले यति गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न हो। यो देश हो भने उनीहरूले आफ्नै भारतकै कुनै प्रान्तमा पनि त्यस्तो गर्न पाइँदैन, गरेको सुनिँदैन। त्यहाँ 22-25वटा प्रान्तहरू छन्, त्यहाँ कुनै एक प्रान्तले अर्को प्रान्तका विरुद्ध अथवा कुनै त्यस्तो खालको कुराहरू उठाएको पाइँदैन। त हाम्रो देशमाथि जुन खालको उहाँहरूका संयन्त्रहरूले जुन काम गरिराखेका छन्, जसरी हामीलाई एउटा थिचोमिचोमा पार्ने उहाँहरूको जुन रणनीति छ, नेपाली जनमानसमा त उहाँहरूको बुझाइमा के छ हामीलाई थाहा छैन, तर आम नेपालीहरू हिन्दुस्तानी शासकवर्गले र त्यहाँका अरू अन्य अवयवहरूले हामीमाथि अन्याय गरे है भन्ने कुरा नेपालीहरूले बुझेका छन्। यो कुरा म त्यही सम्बद्ध पक्षहरूलाई सचेत गराउन चाहन्छु। हामी राष्ट्रवादी भएको हुनाले मैले अघि पनि भने तपाईँहरूलाई, बाबुरामजी र प्रचण्डजीहरू दिल्लीमा बसेर रसँग समन्वय गरेर एसडी मुनिसँग कसम खाएर कागज गरेर उहाँहरूले यहाँ युद्धको चाहिँ आगो बालिरहँदा दुनियाँको चाहिँ बर्बाद गरिरहँदा, देशको बर्बाद गरिरहँदा पनि हामी सजग भएका थियौँ कि उनीहरूले सुरुङ युद्ध गर्ने भनेपछि ए के भने होला यिनीहरूले, भारतसँग छिमेकीसँग सुरुङ युद्ध के भने होला यो त हामीले पनि त्यस्तो सोचेका थियौँ। त्यसो भएको हुनाले हामीले कुनै देशका विरुद्धको कुरा होइन हाम्रो, हामीले हाम्रो देशको कुरा गर्नु पर्दाखेरि जुन कुराहरू अहिले बाहिर आइराखेका छन्, जस्ता मानिसहरूबाट हामीलाई शासित हुन विवश पारिएको छ, यो के जायज हो त? यो के हामीमाथि भएको अन्याय होइन? यति प्रश्न त हामीले उठाउन पाउँछौँ।
समाजको आवाज.com।